समाचार।
15 दिनभित्र सोम कमानको बाटोको काम सुरु नगरे भरत तामाङको नेतृत्वमा सोमको जनता लिएर दार्जीलिङ लुइस जुब्ली अघि अनिश्चितकालको निम्ति धरना दिने भएको छ। उक्त विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै तामाङले थप जनाएका छन्।
विशेष सम्पूर्णमा नमस्कार। र आज यो फेरि पनि एकपल्ट प्रेसमा आउनुपर्ने बाध्यता, हामी बाध्यताले आएको छौँ भन्नु पर्यो। र विषय चाहिँ के हो भन्दाखेरि विगत धेरै वर्षदेखि लगभग लगभग 3 वर्ष अगाडिदेखि जो मैले लगातार रूपमा कुरा गर्दै आइरहेको सोमको बाटो, जसको निम्ति हामीले धरना पनि बस्यौँ अनि 33 लाख रुपियाँको एउटा टेन्डर गराएर काम पनि सुरु गरिएको थियो। अनि त्यो काम एकदमै हामी ग्रामवासी चाहिँ सन्तुष्ट थिएनौँ त्यो कामसँग। अनि हामीले त्यस टाइम पनि भन्यौँ कि काम ठिक भएन, राम्रो गर्नुपर्छ भनेर। अनि लिखित रूपमा डिपार्टमेन्टलाई कम्प्लेन पनि दिएको थियौँ कि काम ठिक भएन अनि ठेकेदारको राम्रोसँगले जाँच गरेर मात्रै बिल तपाईँहरूले दिनुपर्छ भनेर भनेको थियौँ। अनि त्यस पश्चात के भयो भन्दाखेरि चाहिँ ठेकेदारले पनि काम ठिक त गरेन गरेन, तर कम्ती काम, एक पाव भाग पनि काम नगरिकन त्यतिकै काम छोडेर ऊ गायब भयो। अनि त्यस विषयमा हामीले दिनरात दिनरात कराई बस्यौँ, चिप्लोमा हामीले दुःख पीडा हामीले सहनु पर्यो। अनि हामीले होइन काम यति नै हो त कि के के काम चाहिँ गर्नुपर्छ भनेर मौखिक रूपमा हामीलाई डिपार्टमेन्टले भन्यो 7 किलोमिटर रोड कार्पेटिङ गर्नुपर्ने अनि 1400 मिटर ड्रेन बनाउनुपर्छ भन्यो। तर 14 मिटर पनि ड्रेन नबनिँदाखेरि चाहिँ हामीले डिपार्टमेन्टमा आरटिआई गऱ्यौँ, जिटिएलाई आरटिआई गऱ्यौँ। तर ती तीनपल्ट आरटिआई गर्दा पनि जिटिएले हामीलाई पत्तो दिएन भनौँ न, किनकि रिप्लाई नदिनु भनेको चाहिँ अब के गर्छस् गर भन्ने कुरा, जनताको केही लाग्दैन भनेको जस्तो प्रकारको बुझेपछि चाहिँ आज चाहिँ हामी के भयौँ भन्दाखेरि अब वार्की पारको लडाइँमा उत्रिनु पर्ने। अनि हामी सल्लाह गऱ्यौँ अब के गरौँ त ल, डिपार्टमेन्टले टेर्दैन, कन्ट्र्याक्टरले टेर्दैन, जिटिएले टेरेन, चिफले टेरेन भनेदेखि अब के गरौँ त, अब जनताले जनताको पावर देखाउनु पर्ने भन्ने सोचिसकेपछि चाहिँ हामीले सल्लाह गरेर आजभन्दा अगाडि 3 तारिकको दिन चाहिँ बिजनबारी इन्जिनियरिङ डिभिजनमा गएर एउटा हामीले चिठी दियौँ एक्जिक्युटिभ इन्जिनियरलाई। त्यो चिठीको कपी पिएसलाई सँगसँगै हामीले सदर थानामा पनि दिएको छौँ, किनकि पछि गएर कुनै पनि कानुन झमेलामा हाम्रो कोही पनि नफसोस् भनेर। त्यो चिठी चाहिँ के हो भन्दाखेरि मैले त्यो एउटा चिठीको यहाँनिर रिसिप्ट कपी चाहिँ राखेको छु। अनि यसमा चाहिँ हामीले के लेखेको छौँ भन्दाखेरि चाहिँ स्पष्ट रूपमा ठेकेदारले यदि काम गर्दैन भने उसले गर्दिन भन्नु पर्यो, छोड्नु पर्यो। अनि त्यति मात्र होइन, हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि जुन ठेकेदारले टेन्डर हेरेर सबै टेन्डरको एक एकवटा कमासम्म पढेर टेन्डर हालेको हुन्छ, अनि आज आएर उसले बिल पाएर मात्रै काम गर्छु भन्नु भनेको चाहिँ उसले टेन्डर हाल्दा त बिल पाएर मात्रै काम गर्छु भनेको थिएन। काम उसले गरेर कति काम सकियो त्यो अनुसारको बिल पाउनु पर्ने हो। तर जनता हामी अब चुप लाग्दैनौँ भनेर पनि सोचेर हामीले सरसल्लाह गरेर चाहिँ यो चिठी दिएको छौँ। अनि चिठीमा स्पष्ट लेखिदिएको छौँ 15 दिन, यो चिठी जुन दिन 3 तारिक रिसिभ गरियो, 3 तारिकदेखि लिएर 15 दिनको हामीले उहाँहरूलाई समय दिएको छौँ। यदि 15 दिनभित्र ठेकेदारले आएर हाम्रो गाउँको बाटोको काम सुरु गर्दैन भनेदेखि उसलाई ब्ल्याकलिस्ट गरेको हुनुपर्छ। हाम्रो 1 नम्बर माग त्यो छ। यदि 15 दिनमा काम हुँदैन भने, सुरु हुँदैन भनेदेखि हामीले भनेको छौँ 15 दिन पछाडि इन्जिनियरिङ डिभिजन लुइस जुब्लीमा जानेछौँ। अनि त्यहाँ गएर जुन 15 दिन पुरा हुन्छ त्यहाँदेखि उता चाहिँ हामी के गर्छ भनेदेखि अब बाटोमा होइन, हामी त्यहाँनिर सोमबासी चाहिँ गएर लुइस जुब्लीमा बिजनबारी इन्जिनियरिङ डिभिजनको अगाडिपट्टि बसेर धरना दिनेछौँ। अनि जिटिएले हल्का नलियोस्, यो धरना चाहिँ भरत मात्रै या त दुई चारजना गाउँलेहरू मात्रै आउँछ भनेर नसोच्नुहोस्, यो भुल भ्रान्तिमा तपाईँहरू नपर्नुहोस्। पहिलो दिन हामी आएर सुरु गर्छौँ, देख्दै जानुहुनेछ तपाईँहरूले लुइस जुब्लीको डल्लै आँगन भरेर हामी त्यहाँ जति दिन हामीले धरना दिएको हुन्छौँ त्यो दिनभित्र तपाईँहरूले यदि एक्सन लिएन भनेदेखि चाहिँ हामी लुइस जुब्लीको डल्लै आँगन पब्लिकले भरिदिनेछौँ। अनि सम्पूर्ण कार्यालयमा भएको काम कुराहरू हामी ठप्प पारिदिनेछौँ र त्यसको जिम्मेवार चाहिँ जिटिए चिफ, डिपार्टमेन्ट अनि कन्ट्र्याक्टर भएको हुनुपर्छ।
एनके समाचार।